प्रचण्डले त्यो जुन गोप्य भेटवार्ताका क्रममा चीनका विदेश मन्त्री र उहाँका बीचमा जे जे भयो त्यो कुरा बाहिर आउँदैन भन्ने सोचेर त्यो ढङ्गले कुराकानी गर्नुभएको थियो होला कि यहाँको बुझाइ, यहाँको विश्लेषण, या आओस् भनेर नै कुराकानी गर्नुभएको थियो होला?
म त यतिसम्म भन्छु कि चाहिँ प्रचण्डजीले नै त्यो वक्तव्य निकाल्दाखेरि बेटर हुन्छ भनेर चाहिँ चिनिया विदेश मन्त्रालयलाई सजेस्ट गरेर राख्छ।
चीनतिर नजिकिँदै गर्दा प्रचण्ड, चीनको ओत लिँदै गर्दा प्रचण्डले यता पश्चिमा देशहरूले त अब जस्तो पक्कै नसहलान्, के कदम चाल्न सक्छन्, के हुन सक्छ? विशेष गरी जो शान्ति प्रक्रियाका विषयलाई नटुङ्ग्याइएको भनेर जसरी बारम्बार उनीहरूले जो कहिले विज्ञप्ति निकाल्ने होइन, कहिले एक खालको दबाब दिने भेटका क्रममा होस्, त्यो जो गरिरहेछन् नि, अब उनीहरूले के गर्न सक्छन्?
दुईवटा शेर एउटै खोरमा बस्न सक्दैनन्, एउटा त तपाईँ झर्नै पर्छ, को झर्ने थाहा छैन। दुईटा शेर एउटै खोरमा बस्न सक्दैनन्, त्यसैले यी दुईटा शेर हुन्। यो शेरमा चाहिँ कुन शेर चाहिँले कसलाई चाहिँ चकमा दिएर अगाडि आउँछ त्यो यसै भन्न सकिँदैन। तर हिस्ट्रीले चाहिँ के पुष्टि गरेको छ भने प्रचण्डजीले धेरैलाई चकमा दिँदै चाहिँ उहाँ यहाँसम्म आइपुग्नु भएको छ।
नमस्कार आदरणीय दर्शकवृन्द, यो विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र चिनिया विदेश मन्त्री वाङका बीचमा गत मङ्गलबार भएको भेटवार्ता यति बेला चर्चा र विवादमा रहेको छ। विशेष गरी नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चीनका विदेश मन्त्रीसँगको त्यो भेटवार्ताका क्रममा अमेरिकालाई चिढ्याउने गरी एउटा अभिव्यक्ति दिएको जो कुरा बाहिर आएको छ, यसले त्यो भेट विवादमा परेको हो। पुष्पकमल दाहाल प्रचण्डले चीनका विदेश मन्त्रीसँगको भेटमा भन्नुभएछ कि नेपालले तथाकथित अमेरिकाको इन्डो प्यासिफिक रणनीतिको समर्थन गर्न सक्दैन। यो कुरा चीनको विदेश मन्त्रालयले विज्ञप्ति निकालेर यो लाइन उसले अगाडि सारिदिइसकेपछि यति बेला यसले नेपालको आन्तरिक राजनीतिमा मात्र होइन, यसले विभिन्न देशका नेताहरूको मानस पटलमा पनि तरङ्ग ल्याइदिएको छ। वास्तवमा अब के हुन सक्छ? पुष्पकमल दाहाल प्रचण्डले त्यो अभिव्यक्ति चीनका विदेश मन्त्रीसँगको भेटमा जानेर बुझेरै दिएका होलान् या बोल्दा बोल्दै चिप्लिएका होलान् कि चीनले त्यो विज्ञप्ति नै निकालेर त्यो गोप्य भेटवार्ताका ती भनाइहरू, ती गोप्य भेटवार्ताका क्रममा भएका ती कुराकानीहरू सार्वजनिक नगर्ला भन्ने उनको ठम्याइ थियो होला या के थियो होला? यसले स्वयं प्रचण्डलाई के हानि या फाइदा पुर्याउन सक्छ अनि यसले नेकपा भित्रको आन्तरिक राजनीतिलाई कुनै असर गर्न सक्छ या सक्दैन? म यसैको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछु र यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक उद्धव सिग्देल। म यहाँलाई स्वागत गर्छु। स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
जस्तो 7 महिना अगाडि नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भेनेजुएलाका सन्दर्भमा जुन अमेरिकालाई चिड्याउने गरी एउटा विज्ञप्ति निकाल्नुभयो, फेरि 7 महिना पछाडि चिनिया विदेश मन्त्रीसँगको भेटवार्ताका क्रममा त्यही अमेरिकालाई चिड्याउने गरी अभिव्यक्ति दिनुभएछ। यसलाई कुन रूपमा लिने? वास्तवमा प्रचण्डले अमेरिका चिड्याउने नै त्यो रणनीतिका साथ अगाडि बढिरहेको हो या एक खालका त्यो दुर्घटनाहरू हुन् यिनीहरू नजान्दा नजान्दैका?
यसलाई हामीले अलि फरक ढङ्गबाट पनि सोच्नुपर्ने हुन्छ। पहिलो कुरा प्रचण्डजी र चिनिया विदेश मन्त्रीको बिचको जुन गोप्य वार्ता हो, त्यो गोप्य वार्तालाई चिनिया विदेश मन्त्रालयले चाहिँ स्टेटमेन्ट निकालेर सार्वजनिक गर्नु पहिलो नेपालको कूटनीतिक अपरिपक्वता हो, पहिलो देशकै कूटनीतिक अपरिपक्वता हो। र त्यसपछि गएर हाम्रो परराष्ट्र नीति जुन छ त्यो परराष्ट्र नीतिको चाहिँ एक खालले भन्दाखेरि चाहिँ फेलर नै पनि हो भनेर चाहिँ यसलाई बुझ्नुपर्ने हुन्छ एउटा। दोस्रो कुरा यो के हो त भनेर भन्दाखेरि प्रचण्डजी भनेको यो देशको सबैभन्दा रणनीतिक राजनीतिक खेलाडी हो उहाँ, र उहाँ चिप्लिएको होइन प्रचण्डजी, उहाँले चाहिँ इन्टेन्सनल्ली नै यो कुरा चाहिँ भन्नुभएको चाहिँ हुनुपर्दछ।
यदि चाहिँ त्यो गोप्य कोठा भए तापनि चाहिँ उहाँले चाहिँ कम्तीमा पनि यो स्टेपलाई भेनेजुएला त्योभन्दा अगाडि र त्यसपछि गएर अब यो निरन्तर रूपमा चाहिँ यस्ता घटनाक्रमहरू चाहिँ आइरहन्छन्। र यसबाट हामीले के पाउँछौँ भनेर भन्दाखेरि चाहिँ नेपालको जुन हाम्रो चाहिँ फरेन मिनिस्ट्री हो, फरेन मिनिस्ट्रीले चाहिँ गर्नुपर्ने चाहिँ कामहरू आज चाहिँ चिनिया विदेश मन्त्रालयले गरेको छ। त्यसकारण नेपालप्रति चिनको चासो कति छ भन्ने कुरा पनि यसबाट हामी बुझ्न सक्छौँ।
जस्तो पुष्पकमल दाहाल प्रचण्डले त्यो जुन गोप्य भेटवार्ताका क्रममा चीनका विदेश मन्त्री र उहाँका बीचमा जे जे भयो त्यो कुरा बाहिर आउँदैन भन्ने सोचेर त्यो ढङ्गले कुराकानी गर्नुभएको थियो होला कि यहाँको बुझाइ, यहाँको विश्लेषण, या आओस् भनेर नै कुराकानी गर्नुभएको थियो होला?
म त यतिसम्म भन्छु कि चाहिँ प्रचण्डजीले नै त्यो वक्तव्य निकाल्दाखेरि बेटर हुन्छ भनेर चाहिँ चिनिया विदेश मन्त्रालयले सजेस्ट गरेर राख्छ।
के हुन्थ्यो, के हुन्छ भन्ने सोचेर त्यो गर्नुभयो होला, ताकि चीनको विदेश मन्त्रालयले त्यो भेटवार्ताका सन्दर्भमा भएका कुरालाई समेटेर विज्ञप्ति निकाल्दाखेरि प्रचण्डलाई फाइदा के हुन्छ या नेपाललाई फाइदा के हुन्छ भन्ने सोचेर उहाँले त्यो गर्नुभयो होला, यदि त्यसो गरेको हो भने।
नेपालको फाइदा त छोडिदिउँ अहिले, त्यो विषयमा चाहिँ पछि फेरि छलफल गरौँला। यसले प्रचण्डजीलाई चाहिँ फाइदा गर्छ, त्यो वक्तव्यले प्रचण्डजीलाई फाइदा गर्छ। किन भनेर भन्दाखेरि चाहिँ उहाँलाई यसभन्दा अगाडि आरोपित पनि गरिन्थ्यो र कतिपय अवस्थामा चाहिँ घटनाक्रमहरूले पुष्टि पनि गरेको छ। उहाँ चाहिँ इन्डो वेस्टको चाहिँ बाट परिचालित चाहिँ व्यक्ति हो, परिचालित राजनीतिक कर्मी हो भन्ने कुरा उहाँलाई चाहिँ चिनिन्थ्यो र उहाँलाई चाहिँ त्यही कारणले गर्दाखेरि धेरै ठुलो दबाब पनि परिरहेको छ। जस्तो उहाँलाई अहिले सबैभन्दा ठुलो दबाब भनेको के हो त भनेर भन्दा अहिलेको चाहिँ जुन शान्ति प्रक्रिया हो नि, त्यो शान्ति प्रक्रिया हाम्रो जहाँको तहीँ छ, शान्ति प्रक्रिया टुङ्गिएको छैन। हामीले संविधान घोषणा गऱ्यौँ तर शान्ति प्रक्रियाको पाटोलाई चाहिँ हामीले त्यत्तिकै थाती राखेका छौँ र त्यो शान्ति प्रक्रियाको प्रक्रिया थातिरहनुको पछाडिको कारण चाहिँ के हो त भन्दाखेरि त्यसको प्रमुख पात्र भने नि नेकपाका अध्यक्ष प्रचण्डजी हो। किन भनेर भन्दाखेरि लेनिन विष्टको केस होस्, उनी युरोपमा गएर भिजिट गरेको भयो, अनि आइसिजेको चाहिँ ढोकासम्म पुगेका कुराहरू पनि भए होइन। अब यी कुराहरू के हुन् भन्दाखेरि त्यो प्रचण्डजीसँग चाहिँ बार्गेनिङ गर्नको लागि चाहिँ चलाइएका चाहिँ वास्तवमा चाहिँ पश्चिमाहरूको त्यो रणनीतिक चाल हो। त्यसबाट उहाँ सुरक्षित हुन चाहनु भएको छ र उहाँ सुरक्षित त्यति बेला मात्रै हुनुहुन्छ जति बेला यो मुद्दालाई नजिकका छिमेकीले, विशेष गरेर चाइनाले यसलाई संरक्षण गरिदिएको अवस्थामा चाहिँ म सुरक्षित हुन्छु भन्ने कुराको चाहिँ उहाँको एउटा विश्वास पनि हो, जसको कारणले गर्दाखेरि उहाँको झुकाव अहिले चाहिँ सरसर्ती हेर्दाखेरि भेनेजुएला काण्ड र त्यसपछिको चाहिँ घटनाक्रमहरूलाई हेर्दाखेरि उहाँको झुकाव चीनप्रति बेसी भएको छ, जसको कारणले गर्दाखेरि चाहिँ उहाँलाई समस्या त पर्छ, सङ्कटमा त उहाँ पर्नुहुन्छ, तर अहिले के हो भन्दाखेरि तत्कालको चाहिँ सुरक्षा र चाहिँ लामो समय चाहिँ उहाँलाई सहज रूपमा चाहिँ नेपालको राजनीतिमा स्थापित भइराख्नको लागि चाहिँ अब चीनको सहायता भनेको चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। त्यसका लागि पनि उहाँले चाहिँ यो कुराहरूमा चाहिँ विशेष केन्द्रित हुनुहुन्छ र उहाँले यो जुन स्टेप्सहरू चाल्नु भएको छ त्यो स्टेप्सहरू अरू राजनीतिक दलको अहिलेको चाहिँ जुन समसामयिक र त्यसपछि अहिलेका चाहिँ राजनीतिक दलका नेतृत्वहरू नेताहरूमा उहाँ सबैभन्दा चाहिँ यो खेलमा अगाडि हुनुहुन्छ र उहाँ सफल पनि हुँदै आइरहनु भएको छ।
जस्तो चीनलाई खुसी पार्दा प्रचण्डलाई हुने फाइदा भनेको विशेष गरी जो एक हिसाबले नटुङ्गिसकेको भनौँ न जो शान्ति प्रक्रिया होइन, त्यसका सन्दर्भमा जसरी पश्चिमा मुलुकहरूले जुन खालको दबाब एक किसिमले दिइरहेछन् त्यसबाट चाहिँ उम्किनका लागि भनौँ न त्यसका लागि सहज हुन सक्छ भन्ने त्यही फाइदा हो या अरू के हुन सक्छ फाइदा?
यो एउटा मुख्य फाइदा भनेको त्यो हो, किन टुङ्गिएन शान्ति प्रक्रिया देशको भनेर भन्दाखेरि जुन चाहिँ हामीले ट्रुथ एन्ड रिकन्सिलिएसन कमिटी, त्यसपछि गएर बेपत्ता छानबिन आयोगहरू चाहिँ जुन हामीले बनायौँ नि, 2 वर्ष म्याद थप्यौँ, 4 वर्ष बनायौँ र त्यसले चाहिँ एउटा पनि चाहिँ सिफारिस गरेको छैन। ल यो चाहिँ व्यक्ति चाहिँ गम्भीर मानवाधिकार हननको घटनामा छ, त्यसकारण यसलाई कारवाही गर्नु भनेर चाहिँ एउटा पनि सिफारिस गरेको छैन।
जस्तो चीनले साथ दिइरहँदा मैले यहाँलाई विषयमा रोकेँ, मानिलिउँ प्रचण्डका ती अभिव्यक्ति होइन, प्रचण्डका गतिविधिबाट चीन असाध्यै खुसी भएछ अरे ल है, त्यो अवस्थामा ल चीनले प्रचण्डलाई साथ दियो भनेदेखि प्रचण्ड त्यो अवस्थामा चाहिँ जोगिन सक्ने, सुरक्षित हुन सक्ने त्यो अवस्था छ, चीनले साथ दिँदैमा हुन्छ?
चीनले साथ दिँदा मात्रै चाहिँ होइन कि चीन चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा पोलरको लिडर हो।
एउटा पोलको लिडर हो। अहिले चाहिँ बाइपोलर वर्ल्ड छ, यही विशेष गरेर पश्चिमा वर्ल्ड एउटा छ जसको नेतृत्व आज अमेरिकाले गरिरहेको छ भने अर्को पोलको नेतृत्व चाहिँ चाइनाले गरिरहेको छ। र चाइना आफू मात्रै होइन, चाइनासँग जोडिएका अरू देशहरू पनि छन्। उसको आफ्नो चाहिँ जुन उसमा रहेका चाहिँ साझेदारहरू छन्, ती साझेदार देशहरू नै सबै चाइनाले चाहिँ ह्यान्डल गर्छ। अहिले चाहिँ सरस्वती भन्दाखेरि पनि चाइनाले कतिसम्म कोअर्डिनेट गरिसक्यो भने भारतलाई पनि रुसलाई पनि कोअर्डिनेट गरेर चाहिँ आज दोस्रो पोल चाहिँ सशक्त रूपमा खडा भइरहेको छ। र यदि चाइनाले प्रचण्डजीलाई चाहिँ सहयोग गर्दै गर्दामा अथवा उहाँलाई संरक्षण गर्दै गर्दा, म त यसरी संरक्षण गर्दै गर्दाको अवस्थामा प्रचण्डजीले चाहिँ सुरक्षित हुन्छु भन्ने कुरामा चाहिँ उहाँको आत्मविश्वास चाहिँ एक हिसाबले जायज पनि हो। किन भनेर भन्नुहुन्छ भने पश्चिमाहरूले हरेक पटक उहाँहरूलाई चाहिँ कुनै न कुनै रूपमा चाहिँ बार्गेनिङ गरिरहेको छ। कहिले चाहिँ 9वटा चाहिँ राजदूतहरू र युएन समेत त्यसमा संलग्न भएर वक्तव्य निकालेका छन्, शान्ति प्रक्रियालाई टुङ्ग्याउ, त्यो पनि इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ प्रक्रियाबाट भनेर उनीहरूले जुन दबाब दिइरहेका छन् त्यो दबाबलाई उहाँ अब झेल्न सक्ने अवस्थामा चाहिँ हुनुहुन्न, जसको कारणले गर्दाखेरि उहाँले कहीँ न कहीँ ओत लिनुपर्ने हो। र हामी जस्तो देशका चाहिँ नेताहरूले विशेष गरी कहीँ न कहीँको ओत नलिकन राजनीति पनि सफल हुन सक्दैनन् र सफल पनि भएका छैनन्, जसको कारणले गर्दाखेरि त्यो ओत लिने क्रममा चाहिँ अहिले सबैभन्दा भरपर्दो चीन भएको कारणले गर्दाखेरि उहाँ चीनतिर ओत लिने यो गर्नुभएको हो। र यो चाहिँ चिप्लिएको भनेर चाहिँ यहाँ धेरै खालको चाहिँ व्याख्या र विश्लेषण भइरहेको छ। मलाई चिप्लिएको भन्ने लाग्दैन, उहाँले रणनीतिक रूपमा चाहिँ यो कुरा गर्नुभएको हो।
अब जस्तो चीनतिर नजिकिँदै गर्दा प्रचण्ड, चीनको ओत लिँदै गर्दा प्रचण्डले यता पश्चिमा देशहरूले त अब जस्तो पक्कै नसहलान्, के कदम चाल्न सक्छन्, के हुन सक्छ? विशेष गरी जो शान्ति प्रक्रियाका विषयलाई नटुङ्ग्याइएको भनेर जसरी बारम्बार उनीहरूले जो कहिले विज्ञप्ति निकाल्ने होइन, कहिले एक खालको दबाब दिने भेटका क्रममा होस्, त्यो जो गरिरहेछन् नि, अब उनीहरूले के गर्न सक्छन्?
पहिलो काम त विशेष गरेर चाहिँ जसलाई शान्ति प्रक्रियाको अथवा चाहिँ द्वन्द्वमा चाहिँ आरोप लगाइएको छ नि, अब विशेष गरी यो छानबिन होइन कि त्यत्तिकै द्वन्द्वको चाहिँ अब 17,000 मान्छे मऱ्यो, त्यसमा राज्य पक्ष पनि दोषी छ, माओवादी पक्ष पनि दोषी छ। त्यस एकतर्फको चाहिँ नेतृत्व प्रचण्डजीले गरेको कारणले गर्दाखेरि पहिलो चाहिँ उहाँलाई चाहिँ कारवाही स्वरूप अथवा दबाब स्वरूप त उहाँको चाहिँ विदेश भ्रमण नै चाहिँ एक हिसाबले रोकिएका छन्। विशेष गरेर पश्चिमी देशहरूमा उहाँको विदेश भ्रमण रोकिएको छ। दोस्रो, अब मानवाधिकार हननका चाहिँ मुद्दाहरू अब विशेष रूपमा यहाँ उठाइन्छ व्यापक रूपमा चाहिँ यो शान्ति प्रक्रियामा जुन गम्भीर मानवाधिकारका चाहिँ हननका घटनाहरू भएका छन्, अपराधहरू भएका छन्, त्यसलाई अविलम्ब कारवाही गर्नु भनेर चाहिँ निरन्तर रूपमा चाहिँ नेपाल सरकारलाई दबाब चाहिँ आइरहन्छ, त्यो दबाब पनि दिइरहन्छन्। र भित्री रूपमा चाहिँ विशेष गरेर गैर सरकारी संस्था, त्यसपछि गएर युएन एजेन्सी र त्यसपछि दाताहरू, यिनीहरू सबैबाट चाहिँ निरन्तर रूपमा चाहिँ त्यो दबाब चाहिँ दिइरहन्छ। अब त्यो दबाबलाई चाहिँ प्रचण्डजीले कति रेसिस्ट गर्नुहुन्छ त्यति मात्रै हेर्ने हो। र प्रचण्डजीको चाहिँ क्यारेक्टर, उहाँको एउटा राजनीति गर्ने शैली सबै हेर्दाखेरि उहाँले त्यसलाई रेसिस्ट गर्न सक्नुहुन्छ जस्तो चाहिँ देखिन्छ।
जस्तो इन्डो पेसिफिक जो रणनीतिका सन्दर्भमा जस्तो नेपाल सरकारको एक खालको बुझाइ, एक खालको धारणा छ होइन, त्यही दल जसले नेकपा जसले यति बेला सरकारको नेतृत्व गरिरहेछ त्यहाँ एक खालको दुई ध्रुवमा हुन्छ नि, दलका नेताहरू नै दुई ध्रुवमा छन्। यता परराष्ट्र मन्त्री प्रदीप गेवाली का जो अभिव्यक्तिहरू हेर्ने हो भनेदेखि एक खालको छ, यता पूर्व माओवादीका नेताहरू स्वयं प्रचण्डकै हेर्ने हो भनेदेखि अर्को छ। यसले नेकपाभित्रै कुनै ढङ्गको त्यो विवाद त एक सामान्य विवाद त छ, यसले नै अलिकति उग्र रूप लिन सक्छ कि सक्दैन यो विषयलाई लिएर?
सम्भावना छ।
ताकि मैले यो किन सोधेँ भने भेनेजुएला प्रकरणमा प्रचण्डले जुन खालको विज्ञप्ति निकाल्नु भएको थियो, जुन खालको अभिव्यक्ति दिनुभएको थियो, त्यति बेला सम्भवतः प्रधानमन्त्री स्विजरल्यान्ड भ्रमणमा हुनुहुन्थ्यो क्यारे होइन। स्विजरल्यान्डबाट फर्किसकेपछि उहाँले प्रचण्ड चिप्लिएको भनेर उहाँ स्वयंले नै त्यो अभिव्यक्ति दिनुभयो। अब अहिले चीनका विदेश मन्त्रीसँगको जुन त्यो गोप्य भेटवार्तापछि अमेरिका जसरी चिडियो, यसले केपी शर्मा ओली त्यति खुसी नहुनु होला। अब कुनै यसले असर गर्न सक्छ कि सक्दैन नेकपाको त्यो आन्तरिक राजनीतिमा?
आन्तरिक राजनीतिमा पनि यसको असर हुन्छ र देशकै राजनीतिमा, पार्टीको चाहिँ आन्तरिक राजनीति मात्रै होइन कि देशकै राजनीतिमा पनि यसले असर गर्छ। पहिलो कुरा के हो भन्दाखेरि शान्ति प्रक्रियामा चाहिँ कुनै न कुनै रूपमा तत्कालीन एमाले, है म भन्छु तत्कालीन एमाले बाहेक कुनै न कुनै रूपमा चाहिँ अहिलेको चाहिँ राजनीतिक शक्तिहरू कुनै न कुनै रूपमा सबै मुछिएका छन्।
र सबै कुनै न कुनै रूपमा चाहिँ डराइरहेका पनि छन्। इभन नेपाली काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेलदेखि लिएर चाहिँ सेनाका चाहिँ कति अधिकृतहरू र त्यसपछि गएर पूर्व माओवादीहरू त अधिकांश, र त्यसमा सबैभन्दा सुरक्षित भनेको चाहिँ तत्कालीन नेकपा एमाले हो, जसको नेतृत्व चाहिँ केपी शर्मा ओलीले चाहिँ गर्नुभएको थियो र आज पुरै कम्युनिस्ट पार्टीको पनि नेतृत्व गरिरहनु भएको छ। र अब यहाँनिर के हो भन्दाखेरि सत्ता सङ्घर्ष र आन्तरिक द्वन्द्व चाहिँ त्यहाँनिर चरम उत्कर्षमा जान्छ। अब यो सबैको पछाडिको एउटै मात्रै कारण के हो भन्दा पार्टी सत्ता कसले लिने, राज्य सत्ता कसले लिने, त्यो लडाइँ हो। त्यो लडाइँ चाहिँ एउटा चरम उत्कर्षमा चाहिँ यो घटनाले पनि चाहिँ लिएर जान्छ। र प्रधानमन्त्री स्वयं देशको प्रधानमन्त्री भएकोले उहाँले चाहिँ सबै छिमेकीहरूलाई चाहिँ सन्तुलित रूपमा चाहिँ अगाडि लिएर जाने प्रयत्न उहाँ आएदेखि नै गर्नुभएको हो। तर कति सफल हुनुभयो भएन त्यो आफ्नो ठाउँमा छ। तर पछिल्लो यो एसिया पेसिफिकको सम्मेलनपछि चाहिँ उहाँ अलिक बढी नै विवादित हुनुभयो, होइन भने चाहिँ त्योभन्दा अगाडिसम्म उहाँको चाहिँ सन्तुलित नीति जस्तो नै देखिन्थ्यो। तर अब यो घटनाक्रमपछि चाहिँ प्रधानमन्त्रीजीले मलाई लाग्छ पहिलेको जस्तो चिप्लिनु भएको हो भनेर मात्रै भन्नुहुन्न कि उहाँले यो जुन शान्ति प्रक्रियादेखि लिएर चाहिँ विविध विषयहरूमा चाहिँ कुनै किसिमको ठोस निर्णय गर्न सक्ने सम्भावना पनि छ। किन भन्दाखेरि अहिले पनि नेपाल कम्युनिस्ट पार्टीमा चाहिँ तत्कालीन एमालेहरूकै चाहिँ मेजोरिटी भएको कारणले गर्दाखेरि चाहिँ र भोलि उहाँले आन्तरिक रूपमा चाहिँ तत्कालीन एमालेलाई चाहिँ भित्रको व्यवस्थापन गर्न सक्नुभयो भने मलाई लाग्छ प्रधानमन्त्रीजीले कुनै एक्सन लिनुहुन्छ जस्तो चाहिँ लाग्छ। र त्यो अवस्थामा चाहिँ नेकपाको जुन अवस्था हो त्यो अवस्थामा चाहिँ धेरै ठुलो फेरबदल आउन सक्ने सम्भावना छ र पार्टी फुट्न पनि सक्ने सम्भावना रहन सक्छ पहिलो यहाँनिर। दोस्रो कुरो के हो भने प्रधानमन्त्रीजी जेसुकै भने पनि 2051 सालमा उहाँ गृहमन्त्री हुनुभएको, तत्पश्चात चाहिँ एकैचोटि उहाँ 62-63 पछि चाहिँ परराष्ट्र मन्त्री हुनुभयो प्रधानमन्त्रीसहित र 72मा उहाँ प्रधानमन्त्री हुनुभयो। र यो जुन माओवादीको चाहिँ 10 वर्ष सशस्त्र द्वन्द्व छ, त्यो सशस्त्र द्वन्द्वमा प्रधानमन्त्रीजी कहीँ कतै पनि संलग्न हुनुहुन्न, उहाँ निष्कलङ्क हुनुहुन्छ। त्यसमा त्यो निष्कलङ्क व्यक्तिले, त्यो निष्कलङ्क पात्रले उहाँलाई चाहिँ साँच्चै नै यो देशको शान्ति प्रक्रियालाई टुङ्ग्याउँछु भन्ने खालको चाहिँ यदि डिटर्मिनेसन हुन्छ भने उहाँलाई अहिले सरकारको पनि कुनै खतरा छैन। किन भन्दाखेरि पार्टी एक पनि भइसकेको छ र त्यसपछि मधेसवादी दलमा सङ्घीय समाजवादी फोरमले पनि निरन्तर रूपमा चाहिँ सहयोग गरिरहेको छ। र मलाई लाग्छ प्रधानमन्त्रीजी अब पहिलाको जस्तो चिप्लियो भनेर चाहिँ सत्ताको चाहिँ लाचार भएर बस्नुहुन्छ जस्तो लाग्दैन। उहाँले कुनै न कुनै ठोस कदम चाहिँ यस बेला चाहिँ लिन सक्ने सम्भावना चाहिँ टड्कारो रूपमा आयो।
जस्तो त्यो सम्भावना के के हुन सक्छ? जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको यो अभिव्यक्तिका प्रति उहाँले अब लिन सक्ने एक्सन के हुन सक्छ? एक्सन लिन सक्ने त्यो सम्भावना छ भनेर तपाईँले जो भन्नुभयो, के के हुन सक्छन् भन्नुहोस् त।
पहिलो कुरा त माफी मगाउन सक्नुहुन्छ। एक पार्टी अध्यक्ष प्रचण्डजीलाई माफी मगाउन सक्नुहुन्छ, मैले यो चाहिँ मबाट भयो, यो गल्ती भयो भनेर चाहिँ एउटा माफी मगाउन सक्नुहुन्छ पहिलो। दोस्रो के हो भनेर भन्दाखेरि उहाँले चाहिँ जुन गठन भइरहेका दुईवटा कमिसन्सहरू छन् त्यो कमिसनलाई चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ निष्पक्ष व्यक्तिहरूलाई त्यो प्रभाव नपर्ने, किनभने अहिले त दुईटा कमिसन पहिलाको चाहिँ हेर्दाखेरि त कहीँ न कतै विवादित देखियो नि त, र शीर्ष नेतृत्वको बारेमा कुनै किसिमको पनि सिफारिस गर्न सक्ने हैसियत भएको त त्यो देखिएन। जसको कारणले गर्दा एउटा निष्पक्ष चाहिँ उहाँले दुईवटै छानबिन समिति बनाउन सक्नुहुन्छ र त्यो छानबिन समितिलाई स्वतन्त्रपूर्वक काम गर्न चाहिँ उहाँले लगाउन सक्नुहुन्छ र त्यसबाट जो जो दोषी आउँछन् यहाँ कारवाही हुनेलाई यहाँ कारवाही गर्ने, माफी दिनेलाई माफी दिने, होइन अब यहाँ कारवाही नहुने हो भने चाहिँ यो अन्तर्राष्ट्रिय अदालतसम्म जाने चाहिँ जुन बाटो हो त्यो बाटोलाई चाहिँ खुला गर्न पनि उहाँ गर्न सक्नुहुन्छ। मात्रै एउटै मात्रै समस्या के हो भन्दा प्रधानमन्त्रीजीको स्वास्थ्यले कति साथ दिन्छ। यदि प्रधानमन्त्रीजीको स्वास्थ्यले साथ दियो भने हेर्नुहोस् यो शान्ति प्रक्रिया पनि चाहिँ आगामी 2 वर्षमा चाहिँ टुङ्गिन्छ जस्तो लाग्छ र यो देशले एउटा निकास पाउने सम्भावना चाहिँ देखिन्छ त्यो अवस्थामा। त्यसमा हरेक स्टेपहरू प्रधानमन्त्रीजी चाहिँ त्यत्तिकै बस्नु भएको छैन, हरेक स्टेप सोचेरै बस्नु भएको छ र उहाँ भने पनि यो देशको चाहिँ चान्चुने खेलाडी होइन, प्रचण्ड जत्तिकै डाइनामिक, प्रचण्ड जत्तिकै चाहिँ खेलाडी उहाँ पनि भएको कारणले गर्दाखेरि चाहिँ अब कुनै न कुनै घटनाहरू चाहिँ अबको केही समयमा चाहिँ घट्छन् जस्तो चाहिँ लाग्छ।
अब जस्तो यसलाई विश्लेषण गरिरहँदाखेरि साँच्चै तपाईँले भने जस्तो त्यो हुँदै जाने हो भनेदेखि त यो जो केही समय अगाडि जोडिएको भनौँ न जो नेकपा हो, त्यो लामो समयसम्म एक भएर अगाडि बढिरहने त्यो सम्भावना नै देखिएन, होइन?
त्यसमा समस्याहरू छन्, त्यसमा मुख्य समस्या के छ भन्दाखेरि त्यो जोडिनुको पछाडिको एउटै मात्रै कारण के हो भन्दाखेरि प्रचण्डजीको चाहिँ राजनीतिक हैसियत समाप्त हुन लागेको थियो, त्यो हैसियतलाई जोगाएको हो र त्यो हैसियतलाई अझ उँचो बनाउने चाहिँ खेल भएको हो र त्यसरी जोडाइएको हो। अब प्रचण्डजी नै त्यो चाहिँ करारबाट चाहिँ यदि बाहिर निक्लिनु छ भने अर्को खालको खेल त त्यहाँभित्र हुन्छ नि, किनभने आज शक्तिमा अङ्कको लेजिटिमेसी त नेकपाकै छ, जसको कारणले गर्दाखेरि शक्ति सङ्घर्षमा तपाईँको चाहिँ अब उहाँ प्याराडाइम सिफ्ट गर्दै हुनुहुन्छ प्रचण्डजी भनेपछि त त्यहाँ धेरै ठुलो फेरबदलको सम्भावना चाहिँ देखिन्छ र त्यो फेरबदलले कसलाई फाइदा पुर्याउँछ कसलाई घाटा हुन्छ भन्ने कुरामा चाहिँ अहिले भनी नहालौँ, तर विगत 12-15 वर्षदेखिको अथवा चाहिँ माओवादी आन्दोलन सुरु भएदेखिको आजसम्मको कुरालाई हामीले हेऱ्यौँ भने प्रचण्डजी यो देशको सफल पात्र राजनीतिमा, उहाँका आफ्ना जति पनि एजेन्डाहरू थिए ती सबै संविधानमा लिपिबद्ध गर्न सफल हुनुभयो र त्यसपछि गएर उहाँको चाहिँ जुन राजनीतिक हैसियत दोस्रो संविधान सभामा आइसक्दा खस्किसकेको थियो त्यसलाई उहाँले खेली खेलिकन चाहिँ यो चाहिँ संसद बन्नुन्जेलसम्म चाहिँ उहाँले आफ्नो हैसियतलाई चाहिँ फेरि फिर्ता गरिसक्नु भएको छ। र अब यो सबै कुराहरूलाई हेर्दाखेरि चाहिँ प्रचण्डजीको सफलता अझ अगाडि जाने सम्भावना पनि देखिन्छ। त्यसले गर्दाखेरि द्वन्द्व छ। एकापक्ष प्रधानमन्त्रीजी त्यसै पनि बस्न नसक्ने अवस्थामा हुनुहुन्छ, अब उहाँले कुनै न कुनै किसिमको एक्सन लिनुपर्ने छ भने अर्को प्रचण्डजी चाहिँ सफल भइरहेको उहाँको हिस्ट्रीलाई हेर्दाखेरि चाहिँ यसमा पनि प्रचण्डजी सफल भएर अगाडि जानुभयो भने चाहिँ भावी नेकपाको चाहिँ नेतृत्व पनि प्रचण्डजीकै हो र भावी सरकारको नेतृत्व पनि प्रचण्डजीकै हो।
जस्तो सिधा सिधा हेर्दाखेरि त्यो कता कता अब प्रचण्ड र ओली बीचको एक खालको त्यो लडाइँका रूपमा पनि, जो एउटा प्रतिष्ठाको लडाइँका रूपमा पनि बिस्तारै बिस्तारै त्यो अगाडि बढ्ने त्यो सम्भावना पनि देखियो होइन?
त्यो त देखियो, त्यो देखियो किनभने दुईवटा शेर एउटै खोरमा बस्न सक्दैनन्, एउटा त तपाईँ झर्नै पर्छ, को झर्ने थाहा छैन। दुईटा शेर एउटै खोरमा बस्न सक्दैनन्, त्यसैले यी दुईटा शेर हुन्। यो शेरमा चाहिँ कुन शेर चाहिँले कसलाई चाहिँ चकमा दिएर अगाडि आउँछ त्यो यसै भन्न सकिँदैन। तर हिस्ट्रीले चाहिँ के पुष्टि गरेको छ भने प्रचण्डजीले धेरैलाई चकमा दिँदै चाहिँ उहाँ यहाँसम्म आइपुग्नु भएको छ। उहाँले दरबार फाल्नलाई चाहिँ काङ्ग्रेसलाई प्रयोग गर्नुभयो, काङ्ग्रेस फाल्नलाई चाहिँ एमाले प्रयोग गर्नुभयो, होइन? उहाँले सबैलाई प्रयोग गर्दै गर्दै यहाँसम्म आइसक्नु भएको छ। हेरौँ अझ यो घटनाहरूले के पुष्टि गर्छ भने प्रचण्डजी नै सफल हुनुहुन्छ कि भन्ने चाहिँ पुष्टि गर्दै जान्छ। तर केपी ओलीजी पनि प्रधानमन्त्री सम्पूर्ण शक्ति आज उहाँको हातमा निहित भएको कारणले गर्दाखेरि चाहिँ सत्ता पनि धेरै बलियो भएको कारणले उहाँले पनि कुनै एक्सन लिँदाखेरि चाहिँ प्रचण्डजी यहीँबाट माइनस भएर जान सक्ने सम्भावना पनि रहन्छ। त्यही भएर अब यो चरम उत्कर्षमा पुगेको छ। अब तपाईँको 6-8 महिना 1 वर्षमा तपाईँले सबै परिणामहरू चाहिँ देख्न पाउनुहुन्छ।
अब जस्तो अहिले जसरी परिस्थितिहरू, जसरी घटनाक्रमहरू विकसित हुँदै गइरहेछन्, अब कतिपयले अब जस्तो यो व्यवस्था नै के हो के हो भनेर पनि त्यो ढङ्गले विश्लेषण गर्न थालिरहेछन् होइन? अब जस्तो यी र यस्ता जो हेर्दाखेरि अलिकति सामान्य जस्ता लाग्ने तर अलिकति विश्लेषण अलिकति गहिरिएर हेर्दै जाने भनेदेखि निकै भयङ्कर जस्ता देखिने यी घटनाहरूले यो व्यवस्थालाई नै असर गर्न सक्छ।
करिब करिब त्यतैतिर गइरहेको देखिन्छ, व्यवस्थालाई असर गर्नेतिरै गइरहेको देखिन्छ। किनभने प्रचण्डजी वास्तवमा उहाँ खेलाडी र उहाँको मात्रै दुईवटा अभिष्ट हो। उहाँको अभिष्ट के हो त भनेर भन्दाखेरि चाहिँ आफू जसरी हुन्छ शक्तिमा रहिरहने एउटा अभिष्ट हो भने दोस्रो जति पनि चाहिँ द्वन्द्वकालका चाहिँ घटनाहरू छन् जसबाट आरोप लाग्ने सम्भावनाहरू छन् त्यसबाट उन्मुक्ति पाउने उहाँका दुईटा मात्रै अभिष्ट हुन्। यो दुईवटा मात्रै अभिष्ट पुरा गर्नको लागि चाहिँ प्रचण्डजीले जहाँ जोसँग जुन खालको चाहिँ कम्प्रोमाइज पनि गर्न उहाँ तयार हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि पनि व्यवस्थाको तपाईँको स्थायित्वको बारेमा चाहिँ अहिले हामीले सोच्न सक्ने अवस्थामा छैनौँ। किन भन्दा यो व्यवस्थाको चाहिँ एक हिसाबले भनौँ न जन्मदाता, संविधानको जन्मदाता काङ्ग्रेस हो। आज ऊ हैसियतमै छैन, प्रतिपक्षको हैसियतमा पनि छैन। भनेपछि प्रतिपक्ष कमजोर हुँदै जाने हो भने चाहिँ सबैभन्दा प्रहार हुने भनेको व्यवस्थालाई नै हो। र यो व्यवस्थाप्रति न तपाईँको चाहिँ चीन सन्तुष्ट छ, न तपाईँको भारत सन्तुष्ट छ। तपाईँ नजिकको छिमेकीहरूलाई झस्काएर सशङ्कित बनाएर नजिकको छिमेकीहरूको विरुद्धमा चाहिँ कतिपय चाहिँ प्रावधानहरू संविधानमा राखेर तपाईँले यो व्यवस्थालाई चाहिँ कायम गरेर अगाडि लिएर जान सक्नुहुन्न। त्यसकारण व्यवस्थामा चाहिँ खतरा छ र यो खतरा चाहिँ अझ अझ बढेर जाने चाहिँ सम्भावना चाहिँ देखिन्छ। अब यसमा विशेषतः व्यवस्थाको खतरामा पनि चाहिँ पहिलो त गणतन्त्र चाहिँ खतरामा, दोस्रो सङ्घीयताको बारेमा त अब मलाई लाग्छ अहिले बोल्न मात्रै नसके हो, होइन भने चाहिँ प्राय सबै पार्टीका शीर्ष नेताहरू सङ्घीयता चल्दैन भन्ने कुराहरूमा चाहिँ इन्फर्मल कन्भर्सेसनमा त हामीसँग पनि बोलिरहेका हुन्छन् है। अब सङ्घीयता चल्दैन, सङ्घीयता धरापमा गइसक्यो भनेपछि अब बाँकी रह्यो के त भन भन्दाखेरि चाहिँ धर्मनिरपेक्षता हो। धर्मनिरपेक्षताको बारेमा त तपाईँको चाहिँ धेरै ठुलो आक्रोश त यहीँभित्र छ, त्यो प्रस्फुटित नभएको मात्रै हो, जसको कारणले गर्दाखेरि व्यवस्था यो लामो समय जान्छ, यो यथास्थिति लामो समय जान्छ भन्ने कुरामा चाहिँ अब लाग्छ हामीले पनि अब त्यो सोच्नु भनेको चाहिँ हाम्रो चाहिँ विश्लेषणमा पनि कमी कमजोरी छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। यो व्यवस्था, यो अहिलेको अवस्था, अहिलेको चाहिँ यथास्थितिमा चाहिँ यो देश अगाडि जान सक्दैन। त्यसकारण व्यवस्था परिवर्तन भनेको चाहिँ अर्को महत्त्वपूर्ण पार्ट हो र त्यसको प्रक्रियाहरू पनि तपाईँको केही समयपछि चाहिँ एक एक गर्दै देख्न सकिन्छ।
अब जस्तो अघि तपाईँले भन्नुभयो कि छिमेकी देशहरू खुसी छैनन् भनेर, जस्तो प्रचण्डले जुन खालको गोप्य वार्ताका क्रममा जो चीनका विदेश मन्त्रीलाई जे भन्नुभयो नि त्यसबाट चीन खुसी भयो होला कि भएन होला, होइन? कसरी विश्लेषण गर्ने यसलाई?
अब यसो चीन खुसी हुने नहुने भन्दा पनि चीन नेपालमा पश्चिमा मुलुकहरूको गतिविधिबाट झस्केको छ, निकै सशङ्कित भएको छ। किनभने उसको सबैभन्दा कमजोर कडी भनेको तिब्बत हो र तिब्बतलाई टार्गेट गरेर जुन खालको चाहिँ यो भूमिलाई प्रयोग गरिएको छ अथवा चाहिँ यो भूराजनीतिलाई प्रयोग गरिएको छ त्यसबाट अत्यन्त चिन्तित छ। र चीन वास्तवमा भरपर्दो र विश्वासिलो उसले पात्र खोजिरहेको छ, उसले शक्ति खोजिरहेको छ।
जुन एक खालको गोप्य भेटवार्ताका क्रममा जे भए त्यसलाई विज्ञप्तिकै माध्यमबाट जो बाहिर ल्याएको त एकतर्फी रूपमा पहिलो नै हुनुपर्छ, होइन?
यो पहिलो नै हो।
त्यही भएर पनि अब जस्तो प्रचण्डले के गर्दा रहेछन् त साँच्चै हामीलाई जो साँच्चै अमेरिकाका प्रति उनले जुन खालको अभिव्यक्ति दिए त्यसैमा ऊ अडिग रहेछन् भनेदेखि के हुँदो रहेछ ल हेरौँ न त भन्ने ढङ्गले पनि हुन सक्छै सक्दैन।
टेस्ट गर्न सक्छ, त्यो चाइना टेस्ट गर्न सक्छ। तर एउटा कुरा के बुझौँ भने रोहितजी, चाइना भनेको बडो रणनीतिक रूपमा आफ्ना चाल चल्ने चाहिँ देश हो र त्यो रणनीति अन्तर्गत नै चाहिँ चाइनाले यी सबै कुराहरू गरिरहेको छ। होला प्रचण्डजीको परीक्षण पनि हुन सक्ला, तर प्रचण्डजीको परीक्षणको हकमा चाहिँ प्रचण्डजी पछिल्लो समय, म पहिलाको भन्दिनँ, संविधान घोषणा गर्नुभन्दा अगाडिको र घोषणा भइसकेको पछि समयलाई हेर्दाखेरि प्रचण्डजी वास्तवमा चीन र भारतको उहाँ समर्थनमा नै यो देशलाई अगाडि लिएर हिँड्ने चाहिँ उहाँको चाहिँ सोच र चिन्तनहरू झल्किन्छ।
तर भारतलाई विश्वासमा लिने गरी के गर्दै हुनुहुन्छ या के गर्नु भएको छ त्यस्तो केही बुझिन्छ प्रचण्डले?
त्यो त सरसर्ती बुझिन्छ। किन भनेर भन्दाखेरि चाहिँ भारतलाई नेपालप्रतिको चाहिँ स्वार्थ के हो भन्दाखेरि नेपालको रिसोर्सेस नै हो, पानी नै हो भारतको स्वार्थ। त्यसमा प्रचण्डजी जति बेला पनि तयार हुनुहुन्छ, उहाँलाई कुनै समस्या छैन। त्यो त्यसमा त्यति ठुलो उहाँलाई ब्लेम लाग्नेवाला पनि छैन। अहिले अरुण तेस्रो चाहिँ उहाँले त झन् प्रधानमन्त्री केपी ओलीकै पालामा चाहिँ सम्झौता गराउन सफल हुनुभयो। त्यसले गर्दाखेरि प्रचण्ड भारतसँगको त्यति धेरै चाहिँ नेपालसँगको चाहिँ चासो भनेको चाहिँ कसैले धर्मको बारेमा भन्छन्, कसैले चाहिँ के को बारेमा भन्छन्। भारतको सबैभन्दा महत्त्वपूर्ण चासो भनेको यहाँको चाहिँ पानी, रिसोर्सेस र त्यसपछि दोस्रो भनेको उसको सेक्युरिटी हो। त्यो दुईवटा कुरामा चाहिँ यदि इन्स्योर हुन्छ भने भारतले चाहिँ त्यति धेरै टाउको दुखाउँदैन यहाँ। र चीनको चाहिँ सबैभन्दा महत्त्वपूर्ण एक चीन नीति नै हो। प्रचण्डजीको वक्तव्यमा चाहिँ त्यो निकालिएको छ, एक चीन नीतिप्रति नेपाल प्रतिबद्ध हो। भनेपछि त प्रचण्डजी र चाहिँ च्याङ्गीको बिचमा चाहिँ जे कुराहरू भएको थियो त्यो कुराहरू भनेको स्वाभाविक कुराहरू हुन्। किनभने नेपालको परराष्ट्र नीति, नेपालको चाहिँ डिप्लोमेसी तपाईँले हेर्नुभयो भने असंलग्नता र त्यसपछि गएर एक चीन नीति प्रष्ट छ र त्यसैलाई चाहिँ उहाँले अडानका साथ अगाडि लिएर जानुभयो भने चाहिँ प्रचण्डजी त्यो अवस्थामा चाहिँ चीनले विश्वास गर्ने अवस्था चाहिँ रहन सक्छ। तर यहाँले भने चाहिँ परीक्षण पनि हुन सक्छ र अब यो परीक्षण अन्तर्गत उहाँले बाह्य दबावलाई चाहिँ कसरी चाहिँ थेग्नुहुन्छ त्यो एउटा हेर्नुपर्ने कुरा हो। तर यो केस र भेनेजुएलाको चाहिँ केसमा चाहिँ समानताको रूपमा मात्रै नहेरौँ, यो केस अझ जटिल र अझ मार्मिक पनि छ। र यो केसले नेपालको परराष्ट्र मन्त्रालयको जुन पर्फर्मेन्स हो त्यो पर्फर्मेन्सलाई भयङ्कर ठुलो क्वेसन गरेको छ।
कसरी जस्तो के संयुक्त आउनु पर्थ्यो भन्ने कुरा कि या जस्तो यता नेपालका तर्फबाट केही नआइकन उताबाट आयो भन्ने कुरा कि?
सबभन्दा अगाडि यो नेपालको मन्त्रालयबाट निस्कनु, परराष्ट्र मन्त्रालयबाट निस्कनुपर्ने वक्तव्य हो, चीनको विदेश मन्त्रालयबाट होइन। त्यसकारण
यसले कूटनीतिक रूपमा के सन्देश दिएको छ, के अर्थ राख्छ?
कहाँनिर चाहिँ समस्या देखियो, पहिला म समस्यालाई चाहिँ यकिन गरौँ। परराष्ट्र मन्त्री नेपालमा आएर नेपालको राजनीतिक चाहिँ नेतृत्वहरूलाई भेट्दै गर्दा उहाँले एकजना चाहिँ सेक्रेटरी त राख्नुहुन्छ नि, तर प्रचण्डजीले भेट्दै गर्दाखेरिमा चाहिँ नेपाल सरकारको तर्फबाट खोइ त, किनभने उहाँ पनि स्टेट एक्टर हो। प्रचण्डजी भनेको यो देशको सरकार चलाइरहेको पार्टीको अध्यक्ष हो, स्टेट एक्टर हो, उहाँ संविधान सभाको सदस्य हो। त्यस कारण चाहिँ प्रचण्डजीको पनि पक्षमा पनि एकजना परराष्ट्रको अधिकृत चाहिँ हुनुपर्थ्यो, अनि जसले गर्दाखेरि त्यो कुराहरू डकुमेन्टेसन हुनुपर्छ। र यसरी उन्टु उन्टु भिजिट यस्तो अपारदर्शी हिसाबले चाहिँ भिजिट जुन नेपालका राजनीतिक नेतृत्वहरूमा भइरहेको छ, यसले परराष्ट्र मन्त्रालय उदाङ्गिएको हो। त्यसको अहिले चाहिँ चीनको प्रचण्डजीसँग भएको अथवा विदेश मन्त्रीको चाहिँ जुन संवाद हो, त्यो संवादको अहिले पो बाहिर आयो। त्यस्ता संवादहरू अन्यत्रतिर पनि धेरै भएका होलान्, भोलि अन्यत्रतिर पनि त्यस्ता संवादहरू हुन सक्लान्, अर्थात् त्यो संवादहरू पश्चिमा मुलुकका चाहिँ राजदूतहरूसँग पनि भएका हुन सक्लान्, तिनलाई पनि बाहिर लिएर आइदिन सक्ला, उसले स्टेटमेन्टको रूपमा बाहिर निकाल्न सक्ला। त्यसले गर्दाखेरि नेपाल चाहिँ बडो अप्ठ्यारो पोजिसनमा चाहिँ यति बेला गएकै छ।
अब जस्तो प्रचण्ड आफ्नो त्यो व्यक्तिमा अडिग रहिरहन सक्ने त्यो सम्भावना कतिको देख्नुहुन्छ तपाईँ, या प्रचण्ड होइन यो अलिकति फरक ढङ्गले चाहिँ विज्ञप्ति आयो, मैले त्यसै गरी चाहिँ भनेको थिएन भन्ने ढङ्गले उहाँ आउनु होला कि?
रोहितजी, टु बी फ्रेङ्कली भन्छु है, मैले यो कुरा अब मैले भन्दिनँ। आज दुईवटा ध्रुव छ, एउटा ध्रुवले मानवाधिकारको दुहाई दिइरहेको छ, अर्को ध्रुवले चाहिँ मानवाधिकार भने त्यस्तै हो, पहिला चाहिँ विकास गरौँ र चाहिँ हामी समृद्धता जाउँ भनेर अर्को ध्रुवले भनिरहेको छ। त्यसकारण मानवाधिकारको चाहिँ जुन सफ्ट पावर हो, त्यो मानवाधिकारको सफ्ट पावर भन्दा आज चाहिँ समृद्धि र विकासको चाहिँ जुन पावर हो त्यो बढी सशक्त भएर आइरहेको छ। र प्रचण्डजीको चाहिँ सुरक्षा, उहाँको मैले अघि पनि भने उहाँको चाहिँ जुन दुईवटा कुराको सुरक्षा, एउटा यो 10 वर्ष सशस्त्र द्वन्द्वबाट उन्मुक्ति र दोस्रो भनेको चाहिँ उहाँको चाहिँ सत्तामा चाहिँ अथवा चाहिँ पावरमा रहिरहने जुन आकाङ्क्षा हो, यो दुईवटालाई पश्चिमा मुलुकहरूसँगको साझेदारी भन्दा चीनसँगको साझेदारी चाहिँ सहज हुने र त्यसबाट उन्मुक्ति पाउन सकिने भएको कारणले गर्दाखेरि मलाई लाग्छ यो उहाँको आफ्नो व्यक्तिगत रूपमा राष्ट्रको लागि के हुन्छ त्यतातिर पछि बहस र छलफल गर्दै गरौँला, तर व्यक्तिगत रूपमा उहाँको लागि चाहिँ यो सबैभन्दा उपयुक्त विकल्प हो।
अब जस्तो जो पछि छलफल गर्दै गरौँला भनेको विषयमा नै अहिले थोरै कुराकानी गर्न मन लाग्यो होइन। जस्तो देशको हितका लागि चाहिँ हाम्रो कूटनीतिक क्षेत्र हुन्छ नि, हाम्रो देशको कूटनीति कसरी अगाडि बढ्नु पर्थ्यो ताकि कसरी अगाडि बढिरहेछ, यसले फाइदा कसलाई पुर्याइरहेछ, जो नेताहरूलाई व्यक्तिगत रूपमा कसैलाई फाइदा पुर्याउने घाटा पुर्याउने एउटा पाटो रह्यो होइन, तर कूटनीति भनेको त देशसँग जोडिएको जो कुरा हो नि, के कसरी अगाडि बढ्नु पर्थ्यो, के हुनु पर्थ्यो, हाम्रो यो खालका कूटनीतिक सम्बन्धहरूले हाम्रो देशलाई कतातिर लगिरहेछ?
अब हाम्रो राजदूतहरू पनि छन्, हाम्रा कूटनीतिक कार्यालयहरू पनि छन् विदेशमा, तर ती के छन् त भनेर भन्दाखेरि मात्रै हाम्रो सोपिस मात्रै हुन्। त्यहाँनिर कूटनीतिक रूपमा काम गर्ने चाहिँ जो नेतृत्व गर्ने चाहिँ राजदूत हो, त्यो राजदूत चाहिँ हामीले चाहिँ त्यो कूटनीतिक व्यक्तिलाई त्यहाँ पठाएका छैनौँ। जसको कारणले गर्दाखेरि उसको चाहिँ कूटनीतिक चाहिँ सम्बन्धभन्दा पनि चाहिँ ऊ जाने 4 वर्ष त्यहाँ जागिर खाने फर्किने, यो एउटा सबैभन्दा ठुलो समस्या हो। दोस्रो के हो भन्दाखेरि राजनीतिक दलहरूले चाहिँ हाम्रो परराष्ट्र नीति यो हो भनेर भनिरहेका छन् सबैले, जुन हाम्रो असंलग्नताको नीति, पञ्चशील, त्यसपछि गएर तपाईँको एक चीन नीति, त्यसपछि समुद्र पारीका अथवा आकाशका छिमेकीहरूसँगको चाहिँ सेकेन्ड ट्र्याकको रिलेसनसिप, इमिडिएट छिमेकीहरूसँगको चाहिँ फर्स्ट ट्र्याकको रिलेसनसिप हो। यो चाहिँ हाम्रो के हो भन्दाखेरि परराष्ट्र नीति हो। तर व्यवहारमा तपाईँको नजिकका चाहिँ जुन छिमेकीहरू हुन् त्यो छिमेकीलाई तपाईँले फर्स्ट ट्र्याक व्यवहारमै फर्स्ट ट्र्याक रिलेसनसिपमा राख्नुपर्छ, तर आकाशमाथिका छिमेकीहरूलाई पनि तपाईँले सन्तुलित ढङ्गबाट ह्यान्डल गर्नुपर्छ र उनीहरूलाई क्लियरली भन्न सक्नु पर्यो तपाईँले। विशेष गरेर पश्चिमा मुलुकको नेतृत्व गरेको अमेरिकालाई प्रष्टसँग हुन, हामी छिमेकीलाई चाहिँ चिडाएर जिस्काएर हामी एक्जिस्ट हुन सक्दैनौँ, त्यसकारण चाहिँ तिमीहरूले चाहिँ यो कुरा बुझ्देऊ हाम्रो यो भनेर भन्नुपर्छ।
एउटा पक्ष यो भयो। दोस्रो के हो भन्दाखेरि चाहिँ तपाईँले अब कूटनीतिज्ञहरूलाई नै चाहिँ कूटनीतिक क्षेत्रमा चाहिँ पठाउनु पर्यो। अब कुनै एउटा गैर सरकारी संस्था चलाएको छ, उसलाई चाहिँ कूटनीतिक रूपमा पठाइदिएको छ, तपाईँको चाहिँ म्यान पावरमा काम गर्नेलाई चाहिँ कूटनीतिक रूपमा पठाइदिएको छ। अब यसले गर्दाखेरि के हो भन्दाखेरि देशको जुन छवि हो त्यो छवि बदनाम हुँदै गयो र त्यसमा पनि अर्को दोस्रो करेक्सन गर्नुपर्ने छ नि। तेस्रो के हो भन्दाखेरि हरेक पटक चाहिँ हाम्रो देशको चाहिँ मन्त्री प्रधानमन्त्रीहरू जब विदेश जानुहुन्छ, देशको प्रतिनिधित्व गर्दै जानुहुन्छ भने कम्तीमा पनि उहाँहरूले चाहिँ यहाँको थिङ्क ट्याङ्कसँग चाहिँ एक खालको राय परामर्श लिएर र एक खालको डकुमेन्टेसन गरेर जानुपर्ने हुन्छ। यति गऱ्यो भने चाहिँ मलाई लाग्छ नेपालको छवि अलिकति सुध्रेर अगाडि आउन सक्छ।
हस्, यहाँलाई यो समय र विचारका लागि धन्यवाद।
हस्, धन्यवाद यहाँले चाहिँ यो मौका दिनुभएकोमा।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ विश्लेषक उद्धव सिग्देलसँग। आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।